डे 8 च्यालेन्ज भ्लगिङको होइन, भ्लगिङको आज आठौँ च्यालेन्ज रहेको छ। डे 8 पब्लिकमा भ्लग गर्ने च्यालेन्ज डे 8। सो त्यही हो, डे 8 आइसक्यो हेर्दा हेर्दा होइन। सो हेर्दा हेर्दा डे 1बाट 8 भइसक्यो, अचम्म लागिरहेको छ कति छिटो डे 8 पनि आइसक्यो। सो अहिले चाहिँ सिन यस्तो छ, अहिले चाहिँ पानी परिरहेको छ, त्यही पनि च्यालेन्ज त पुरा गर्नुपर्छ। सरी, सो अहिले सिन यस्तो छ साइडतिर। सो पानी परिरहेको छ होइन, अब त्यही पनि पानी परे पनि भ्लग त च्यालेन्ज गर्नु पऱ्यो, भ्लगिङ च्यालेन्ज त पुरा गर्नु पऱ्यो। सो त्यही हो, त्यो भएर चाहिँ मैले अहिले भ्लग गरिदिइहालेँ क्या खासमा। सो साइडबाट गाडी गइरहेछ, आवाज एकदम लाउड आइरह होला है। अब भनौँ न गाडी चाहिँ गइरहेछ, तर अब के गर्नु कि अब है, अब आवाज त्यही पनि म बोलिरहेको छु र पानी परिरहेछ, त्यही पनि म भ्लग च्यालेन्ज चाहिँ कम्प्लिट गरिरहेको छु है। सो त्यही हो, सिन यस्तो छ, साइडबाट गाडीहरू गइरहेछ र पानी परिरहेछ र म चाहिँ पब्लिकमा भ्लग गरिरहेको छु। आज ठेगान छैन, म काममा जान्छु वा जाँदिनँ ठेगान छैन, अब जे पनि हुनसक्छ। गयो भने म भ्लग बनाउँछु कामवालाको, वा गएन भने चाहिँ म जस्ट टेक्स्टमा वा भिडियोमा चाहिँ इन्फर्म गरेर राख्छु होइन, म काममा गएँ वा गएन। तर भ्लगिङ च्यालेन्ज चाहिँ कम्प्लिट भयो, पब्लिकमा भ्लग गर्ने च्यालेन्ज चाहिँ कम्प्लिट भइसकेको छ। त्यही पनि म पब्लिकमा इफ बाहिरतिर यताउता निस्क्यो भने चाहिँ भ्लगिङ गर्छु नै, तर अहिलेको लागि चाहिँ भ्लगिङ च्यालेन्ज एकै समयको लागि चाहिँ कम्प्लिट भयो है। र पब्लिकमा यसरी नै म भ्लगिङ गरिरहेको छु। रोडको गाडीको मान्छेले चाहिँ मलाई हेरिरहेको छ, तर मलाई खासै मतलब लागेको छैन र मलाई मजा नै आइरहेछ। तर त्यही हो, अब रुमतिर जाँदैछु। अब भ्लग चाहिँ अब त्यही हो, पानी परिरहेको छ अलिअलि सिमसिमे पानी, अघि चाहिँ अलिक बेसरी पानी परिरहेको थियो। बेसरी पानी परेको कारणले चाहिँ म बाहिर निस्केको थिइनँ अघिदेखि, र अहिले चाहिँ म बाहिर निस्केर पब्लिकमा भ्लग गरिरहेको छु। सो म अहिले रुमतिर जाँदैछु। अब पानी बेसरी पऱ्यो भने त्यसको सिन पनि देखाउँछु, पानी रोक्यो भने पनि त्यसको पनि सिन देखाउँछु। अब काममा जान्छु वा जाँदिनँ ठेगान छैन, काममा गयो भने तपाईँले थाहा पाउनु नै हुन्छ है। सो सिन यस्तै छ, गाडीहरू गइरहेको छ साइडबाट धेरै नै, बाइकहरू पनि धेरै गइरहेको छ, सबैले रेनकोट लगाएको छ गाडी बाइकवालाहरूले, अनि गाडीवालाहरूले त केही लाउनु जरुरी नै छैन, त्यो त अब अफकोर्स अब होइन, अब गाडीवाला यतिको पनि गइ नै हाल्छ। सो त्यही हो, अब बाँकी स्टोरी तपाईँले देख्नु हुनेछ। अहिले चाहिँ म आफ्नो यात्रातिर लाग्दैछु। सो म चाहिँ यहाँ आफ्नो एरियातिर आइपुगिसकेँ होइन, तर अघि न भनौँ न म भ्लगिङ गरिहालेँ है, फेरि पनि भ्लगिङ गर्दैछु। एउटा कुरा सेयर गर्नु मन लागेको थियो है। सो अघि चाहिँ म पानी परेको कारणले चाहिँ बाहिर निस्केको थिइनँ क्या, पानी परिरहेको थियो, सिमसिमे पानी भनौँ कि वा ठुलै पानी भनौँ होइन, तर निस्केपछि काम सक्यो क्या, निस्केपछि निस्केको निस्के भयो होइन। पानीले भनौँ न यो पानी परिरहेको यो सिमसिमे पानी वा पानी परिरहेको बेलामा चाहिँ रोक्नु हुँदैन, हिँडिहाल्नुपर्छ। आफ्नो वर्कहरू छ भने काम पुरा गर्नुतर्फ लाग्नुपर्छ। यो पानी भनेको अब ठेगान हुँदैन, हाम्रो हातमा छैन, अब कहिले पर्छ कहिले रोक्छ ठेगान हुँदैन होइन। सो त्यही भएर अघि हिँडिहालेँ क्या, अघि पानी परिरहेको थियो सिमसिमे पानी, अब त्यो पानी रोकेपछि म हिँड्छु सोचिरहेको थिएँ होइन, तर पानी हाम्रो रोक्ने पर्ने हाम्रो हातमा छँदै छैन होइन। सो हिँड्ने वातावरण छ भने हिँडिहाल्नुपर्छ होइन, र गइहाल्नुपर्छ होइन। यो पानी हाम्रो हात कन्ट्रोलमा हुँदैन, कुन बेला पर्छ कुन बेला पर्दैन। सो त्यही हो, अब म रुमतिर लाग्दैछु होइन, अब पुग्छु रुमतिर, अनि त्यसपछि बाइक कुरा गर्छु।